अहिले रिसेन्टली चाहिँ हाम्रो के चल्दैछ भने यो के अरे कोभिड चल्दैछ। कोभिड बारेमा त सबैजना हामी सतर्कै छ है, के हुन्छ कोभिडमा। तर अहिले चाहिँ हाम्रो यो जुन चाहिँ फेज आइरहेको छ, जुन चाहिँ अब मन्थ आइरहेको छ डेङ्गुको मन्थ है, तपाईँहरूले हाम्रो यो भेक्टर बोर्न डिजिजहरू भन्ने सुन्नुभएको? भेक्टर बोर्न डिजिजमा हाम्रो के के आउँछ भन्नुहोस् त? जस्तै मलेरिया सुन्नुभएको होला, फाइलेरिया है, यस्तो चिकनगुनिया, अरू हाम्रो जापानिज एन्केफेलाइटिस। तर हाम्रो यहाँनिर चाहिँ बिजनबारीमा चाहिँ स्पेसली के चाहिँ अब उयो छ भन्दाखेरि चाहिँ यो डेङ्गु। र सरले भन्नुभयो अस्तिको वर्ष हाम्रो कति थियो भन्दाखेरि केस, त्यसको अगाडिको एक उयसमा 4 केस थियो, त्यहाँदेखि फेरि 18 केस होइन, यसरी बढ्दै बढ्दै जाँदैछ। र यो हाम्रो यो बिजनबारी चाहिँ अलिकति अब प्रोन एरिया है, अलिक गरम क्लाइमेटिक उयो पनि गरम छ है। अन्त त्यसले गर्दाखेरि चाहिँ अब मस्किटो पनि हामीले देख्नुहुन्छ। तपाईँलाई मस्किटो याद छ? डेङ्गुको मस्किटो सुन्नुभएको? डेङ्गुको मस्किटो चाहिँ हाम्रो यो टाइगर मस्किटो पनि भन्छ। जस्तै अब छिर्के मिर्के हुन्छ नि गाउँ बस्तीमा, हामीले घरहरूमा पनि त्यो टाइगर मस्किटो देख्छ होइन,
बाँसघारीमा ज्यादा।
बाँसघारीमा त्यो देख्छ है, त्यसले त्यो मस्किटो चाहिँ हो डेङ्गु मस्किटो। र अब हामीले हाम्रोमा त यहाँ मस्किटो त छँदैछ है, तर कोही अब एउटा इन्फेक्टेड मान्छे आयो अरे, अब जस्तै डेङ्गु सरलाई भयो अरे, अब म पनि छु, तर त्यो बिचमा हामीलाई त ल्याउने मान्छे त हुनु पऱ्यो नि त, ट्रान्समिट त गर्नु पऱ्यो, त्यो चाहिँ हामीले मस्किटोद्वारा हुन्छ नि त। र सरकोमा मस्किटो भयो, ए डेङ्गु भयो, मेरोमा छैन, र त्यहाँनिर एउटा मस्किटो छ भने त मलाई चान्सेस छ नि त पुरा। र यदि यो ठाउँमै मस्किटै छैन भने सरकोबाट मेरो आउने त चान्सेस हुँदैन नि त। त्यसले गर्दा चाहिँ मेरो भन्नुको तात्पर्य चाहिँ के हो भने हामीले चाहिँ मस्किटोलाई नै चाहिँ उत्पन्न हुनु नदिउँ न है। यो एरिया चाहिँ यति साह्रो अब अहिले कति ठाउँ कति पुरा मैला हुँदैछ। अब तपाईँहरूले अहिले यो जुन चाहिँ बारेमा भन्नुहुँदैछ वेस्ट म्यानेजमेन्ट है, अन्त अहिले फेरि बर्खाको उयसमा पानीहरू जम्मेकोहरू हुन्छ नि है, पानीहरू जन्मेको तपाईँहरूले देखिरहेको हुन्छ। यो मस्किटो चाहिँ दुईवटा प्रकारको हुन्छ, एउटा चाहिँ नेचुरल त्यो जुन चाहिँ पानीमा बस्छ, अर्को चाहिँ अब आर्टिफिसियल हुन्छ नि, जुन चाहिँ टायरहरूको के बाहिरनिर राखेको त्यो क्या के भन्छ यो बाल्टीहरूतिर तपाईँहरूले देख्नुहुन्छ होइन पानी जमेको, त्यहाँनिर चाहिँ यिनीहरूले चाहिँ अन्डा बनाउँछ। र अन्डा चाहिँ हाम्रो अन्डा चाहिँ एउटा एडल्ट मस्किटो हुनुमा चाहिँ हाम्रो तिनवटा फेज, जस्तै एउटा एग भयो होइन, एगदेखि आयो हाम्रो लार्भा, लार्भादेखि आयो प्युपा, त्यहाँदेखि हाम्रो एडल्ट मस्किटो आउँदा यसो 14 डेजहरू चाहिँ हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ म चाहिँ भन्नु चाहन्छु कि यो एडल्ट जुन चाहिँ एडल्ट हुनु चाहिँ किन दिनु हामीले यो लार्भल स्टेट हुन्छ नि, जुन चाहिँ अब लार्भा त देख्नु भएको छ होला है, हाम्रो पानीमा त्यो क्या हल्लिँदै गरेको जस्तो उयो सानो सानो किरा, त्यसलाई नै हामीले चाहिँ कसरी मार्न सक्छौँ भन्ने त्यो पानी हामीले जम्मा हुनै नदिउँ, किनभने तिनीहरूले त अक्सिजन चाहिँ पानीबाट लिँदो रहेछ। यो डेङ्गुको मच्छरको चाहिँ लार्भाले पानीबाटै उनीहरूले अक्सिजन लिन्छ नि त। र हामीले पानी नै जम्मा गर्नु दिएन भने के हुन्छ भने त्यो मस्किटोले सास फेर्नु सक्दैन र मर्छ नि त ऊ होइन। यो चाहिँ यो डेङ्गुको मस्किटोको लागि चाहिँ अब हामीले म त्यही भन्नु चाहन्छु, अब तपाईँहरूले पनि अब घर समाजहरूमा चाहिँ भनिदिनुहोस् कि यो जुन चाहिँ हाम्रो वाटर कलेक्सनहरू हुन्छ नि, जुन चाहिँ त्यो जमेको पानीहरू हुन्छ, त्यसलाई चाहिँ अलिकति क्या फ्याँकिदिने, अब मतलब तपाईँहरूको जुन चाहिँ सफा पानीलाई त फ्याँकिदिनु भनेको होइन, मतलब सफा पानीलाई ढाकेर राख्नु, किनभने यो मस्किटोले चाहिँ हाम्रो पानीमै उयो गर्छ नि त, ब्रिड गर्छ नि त होइन, अन्डा बनाउँछ, त्यहाँबाटै लार्भा हुन्छ। त्यसले गर्दाखेरि सफा पानीलाई ढाकेर उयो गर्ने, मजाले पखालेर थाप्ने, जुन चाहिँ भाँडाहरू जुन चाहिँ तपाईँहरूले थाप्नुहुन्छ नि खाने पानी, सबैकोमा त रनिङ वाटर छ भन्ने त छैन नि त होइन, कसै त जमाएको पानी हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले चेन्ज गरिरहने, किनभने त्यो लार्भादेखि अन्डादेखि लार्भा हुने एउटा 14 डेज लाग्छ, उनीहरूलाई 14 डेज नै हुनु नदिउँ न त होइन, त्यसको अगाडि नै हामीले पानी चेन्ज गरौँ, पानीलाई फ्याँकिदिउँ, सफा पानीले राखेपछि त्यहाँनिर उनीहरू एडल्टसम्म, एडल्ट भनेको त बुझ्नुभयो हाम्रो जुन चाहिँ मस्किटो हो, त्यही हुनु चाहिँ नदिउँ भनेर चाहिँ म भन्छु हो। अर्को कुरा चाहिँ भन्नु ल, अब अहिले जुन चाहिँ हाम्रो कोभिड पनि चल्दैछ र डेङ्गु पनि आयो भनेर भन्छ नि त होइन, अन्त कोभिडमा पनि के हुन्छ, हाम्रो फिभर पाउँछै पाउँछ है, डेङ्गुमा पनि हामीले फिभर पाउँछै पाउँछ। तर हाम्रो अलिकति अलिकति तफात चाहिँ के छ भने अब यहाँ डेङ्गुमा हामीलाई कोभिडमा हामीले रेस्पिरेटरी डिजिज, रेस्पिरेटरी सिम्टमहरू पाउँछ होइन, डिस्ट्रेसहरू पाउँछ, फिभर पाउँछ। अहिले त फेरि के भएको छ भने असिम्टोमेटिक, जहाँ हामीले सिम्टमै देखा पर्दैन। र हामीले यहाँ डेङ्गुमा जहाँ चाहिँ हामीले अब यसमा चाहिँ हामी आफै सचेत हुनुपर्छ यो कोभिडमा चाहिँ, तर डेङ्गुमा त हामीलाई सबै कुरो याद छ नि त। यो कुराले गर्दाखेरि चाहिँ मस्किटो भइरहेको छ, हामीले मस्किटोलाई चाहिँ कन्ट्रोल गर्नु सक्छ नि त हामीले यो डेङ्गुमा त। र हाम्रो डेङ्गुको सिम्टमहरू चाहिँ के हो भने फिभर, हाम्रो rashes, muscles pain, joint pain, यो सुन्नुभएको है डेङ्गुको सिम्टम्सहरू। यो कुराहरू तपाईँले पछि घरमा पनि समाजमा पनि भन्नु पऱ्यो नि त, यो तपाईँहरूले बुझ्नु भएको छ भने त होइन। अन्त यो चाहिँ असल चाहिँ के हुन्छ भने हामी हेल्थ वर्करहरू अब घर घर भिजिट जाँदैछ नि त, यो कोभिडकै रिलेटेड हामीले उयो गर्दाखेरि चाहिँ।
ज्वरो आउँदाखेरि लुकाउँछ है, अब हामीलाई आएको छैन ज्वरोहरू भनेर भन्छ नि त। कति कुरा चाहिँ अहिले चाहिँ अब यो डेङ्गुको सिजन चलिरहेको छ, अन्त उनीहरू हुनसक्छ डेङ्गुको पो ज्वरो आएको हुनसक्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझिराख्नुहोस्, किनभने अहिले घर घरमा पनि ज्वरो आयो, ला मलाई त कोरोना भयो कि, अब उनीहरूले कोरोना पो सोच्छ कि भनेर अब क्या हुन्छ त। त्यसले गर्दाखेरि हामीले चाहिँ डेङ्गु पनि हुनसक्छ नि त त्यो त। अन्त डेङ्गुलाई त हामीले गरेपछि त त्यो त डेङ्गु सक सिन्ड्रोम एकदमै साह्रो पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ समाजमा यही सचेत गरिदिनुहोस्, हामीले ज्वरोहरू आयो भने पनि नलुकाउने भन्ने, जति छिटो भन्छ त्यति अर्ली ट्रिटमेन्ट हुन्छ नि त होइन। हेल्थ त छँदैछ हामी, तपाईँहरूलाई अब त्यस्तो उयो भइहाल्यो भने अन्त त्यसले गर्दाखेरि चाहिँ म त्यही सचेत चाहिँ गर्नु चाहन्छु।
ब्लक डेभलपमेन्ट अफिसर खण्ड विकास अधिकारीको अधीनस्थ आज बिजनबारी खण्ड विकास कार्यालय यहाँनिर भवनमा एउटा मिटिङ सम्पन्न भयो, जसमा चाहिँ कोभिड-19 अनि जस्तै यो डेङ्गु विषय लिएर साथै बिजनबारी सरसफाइ अभियानको विषयलाई लिएर एउटा मिटिङ सञ्चालन भयो। र यसमा डेङ्गु विषय लिएर अलिकति हामीलाई सम्पूर्ण समाजका व्यक्तिहरूलाई जसलाई आज आमन्त्रित गरिएको थियो, सम्पूर्ण समाजका व्यक्तिहरू आएका थिए, उनीहरूलाई अवेरनेस गराइयो। साथै आउने अगस्तदेखि नै फेरि सफाइ अभियान जुन बिजनबारीमा पहिलादेखि नै निरन्तर रूपले चलिरहेको थियो त्यसलाई पूर्ण रूपले फेरि सञ्चालन गर्ने खण्ड विकास अधिकारी मार्फत हामीले जानकारी प्राप्त भएपछि सम्पूर्ण अब समाजहरूले यसलाई गाउँमा आफ्नो समाजमा गएर अवेरनेस गर्ने उहाँको जुन सुझाव छ त्यसलाई हामीले स्वीकार गरेपछि अन्त जुन कोभिड-19 फाइटिङ फोरमबाट हामीले जुन प्रकारको विगतको दिनमा नियम सेड्युलहरू राखेको थियौँ त्यो सेड्युललाई पुनः आज फेरि दोहोऱ्याइयो। ओसी साहब, खण्ड विकास अधिकारी, जोइन्ट बिडिओ साहब, हेल्थ डिपार्टमेन्टलाई फेरि दोहोऱ्याइएपछि त्यस जुन हाम्रो कोभिड-19 फाइटिङ फोरमबाट गरिएको जुन नियमहरू छ त्यसलाई एउटा आधिकारिक रूपमा पञ्चायतद्वारा बजारमा माइकिङ गर्ने भन्ने सरबाट हामीले खण्ड विकास अधिकारीबाट आज आश्वासन प्राप्त गरेका छौँ र हामी खुसी छौँ। हाम्रो जुन कोभिड-19 फाइटिङ फोरमद्वारा कोभिड-19लाई रोकथामको निम्ति जुन प्रकारले हामीले पहिला चलिरहेको छौँ त्यसमाथि खण्ड विकास अधिकारी साथै ओसी साहबबाट हामीले आश्वासन पाउँदा हामी खुसी छौँ। यसमा हामी सम्पूर्ण कोभिड-19 फाइटिङ फोरमका परिवारबाट सहयोग गर्ने र उहाँहरूबाट पनि पूर्ण सहयोगको अपेक्षा राखेको छौँ। बजारमा हामीले अब अवेरनेसहरू गरिरहेको छौँ। हामी अब जुन प्रकारले हामीलाई खण्ड विकास अधिकारी साथै बिजनबारी ग्राम पञ्चायत सचिवबाट सहयोग प्राप्त भइरहेको छ र उहाँहरूसँग मिलेर गभर्मेन्टको रुल एन्ड रेगुलेसनलाई अघि राख्दै र समाजको जुन प्रकारको सुविधाहरू छ त्यसलाई अघि राखेर हामी काम गर्नेछौँ।
खण्ड विकास अधिकारी सरकै पहलमा साथै हाम्रो ग्राम पञ्चायतको यसमा र यहाँका लोकल सङ्घ संस्थाहरूको आज जुन एउटा निर्णय भयो, सभाले नै एउटा निर्णय लियो ताकि कोभिड-19 को फाइटिङ फोरमहरूले जस्तो पुलबजार र बिजनबारीका फाइटिङ फोरमहरूले जुन एउटा दिशानिर्देश गरेर एकदमै उत्कृष्ट कार्य गरिरहेको छ, त्यही भए तापनि त्यसलाई अझै टेवा पुग्ने हिसाबले आजको सम्पूर्ण सभाले नै कतिवटा कुरो अझै त्यसलाई बृहत रूपमा लागू गराउने निर्णय लिए बापत भोलिदेखि नै त्यसमा ग्राम पञ्चायतलाई साथसाथै खण्ड विकास महोदय अधिकारी महोदयले एउटा ग्राम पञ्चायत लगायत थाना प्रभारीलाई एउटा जिम्मेवारी दिनुभएको छ र त्यही मुताबिक र आजको सभाको निर्णय मुताबिक चाहिँ भोलिदेखि नै ग्राम पञ्चायत साथै थानाबाट संयुक्त रूपमा एउटा पहल साथसाथै कोभिड-19 फोरम कमिटीलाई पनि लिएर बिजनबारी पुल बजारलाई व्यवस्थित गर्ने, सोसियल डिस्टेन्स मेन्टेनिङ, मास्क अनिवार्य रूपले लगाउनु पर्ने यही विषयहरू विषयमा विशेष आजको सभाले निर्णय लिएको। होइन, ग्राम पञ्चायतबाट त्यस्तो त केही छैन। गभर्मेन्टको जुन चाहिँ रुल एन्ड रेगुलेसन छ त्यसलाई त अब मान्नै पर्यो है। हामी एउटा एडमिनिस्ट्रेसन लाइनको भएको नाताले गर्दा गभर्मेन्टको जुन चाहिँ रुल एन्ड रेगुलेसन छ त्यही मुताबिकै हुन्छ। तरै भए तापनि लोकल आजको जुन चाहिँ लोकल कतिवटा कुरो लोकल समाजहरू लोकल प्रतिनिधिहरूले जुन एउटा सभामा प्रस्तावहरू राखे जुन चाहिँ अलिकति बाहिरको कुरोहरू थियो र त्यसलाई पनि मनन गरेर भोलि पर्सिभित्रमा नै हामी थाना प्रभारी अनि ग्राम पञ्चायतको पहलमा एउटा त्यो विषयहरूलाई अझै टेवा पुग्ने हिसाबले फेरि बजारमा एउटा अवेर गर्ने चेष्टा गर्नेछौँ। जुर्माना भन्दाखेरि पनि अब यसमा त अहिले अब सबै सचेत छन् है, र सबैलाई हामीले रिक्वेस्टको भावनाले अनुरोधै गरेर एउटा अपिल गर्छौँ। सर्वप्रथम चाहिँ जसरी प्रत्येक दोकानदारले दोकानमा बस्दा मास्क लाउनै पर्ने, साथसाथै जो कोही पनि बाहिरबाट आएर सामान खरिदकर्ताहरू जो हुन्छ उनीहरूलाई पनि मास्क लगाउने उहाँहरूले नै अनुरोध गर्ने, यदि मास्क छैन भने उहाँहरूले कुनै सामान बेचबिखन नदिने भन्ने त्यो प्रकारको एउटा उहाँहरूलाई अपिल गर्ने आजको सभाले निर्णय लिएको छ।
अवेरनेस मीटिंग से कम ये अवेरनेस प्रोग्राम था। अवेरनेस प्रोग्राम कोरोना का था, साथ में डेङ्गु का भी था। तो हम लोग का जो मेन ये था कि एक मतलब कोरोना का भी जैसा चल रहा है उसमें थोड़ा और भी इतना दिन तो जैसा सेंसिटाइज हुआ, जैसा समाज के लोग या दूसरे बाज़ार में जैसा करके कर रहा था, अच्छा कर रहा था, उसी मोमेंटम को अभी तक फिर इन फ्यूचर में भी बना के रखने के लिए कि अभी डेङ्गु का भी सीज़न आ रहा है, बारिश हो रहा है, इस साल बारिश भी ज़्यादा हो रहा है, तो डेङ्गु के लिए भी थोड़ा अवेयरनेस का ज़रूरत था, क्योंकि हम लोग का अभी वेक्टर बॉर्न डिजीज़ का जो सर्वे टीम है उन लोग भी घूम रहा है, फिर डोर टू डोर कैंपेन भी हो रहा है, फिर उन लोग थोड़ा फैसिलिटेट भी कर रहे हैं। जितने भी हमारे यहाँ पे ग्राम पंचायत है, 23 ग्राम पंचायत है, उसमें सबसे ज़्यादा पॉपुलेटेड एरिया बिजनबाड़ी है, इसमें 2 बाज़ार भी है। और पिछले सालों का जो डेङ्गु का ट्रेंड है उसमें ये बिजनबाड़ी में थोड़ा थोड़ा करके दिख रहा है, क्योंकि ये जो क्लाइमेट है या जो पॉपुलेसन डेंसिटी है, मतलब कंजस्टेड है, इसमें इस जगह का थोड़ा हम लोग को और ज़्यादा अटेंशन देना पड़ रहा है। तो इसीलिए हम लोग ये इस मीटिंग में एक ही साथ इसका भी हम लोग थोड़ा अवेयरनेस किए हैं। और एक बात जो बहुत इम्पोर्टेंट बात था कि हम लोग का सॉलिड वेस्ट मैनेजमेंट जो हम लोग का इतने दिन से चल रहा था, वो भी थोड़ा अभी कुछ दिनों से बंद हुआ है, तो उसको भी हम लोग फिर से रिवाइव करना चाहते हैं कि क्योंकि डेङ्गु के साथ साथ ही ये सॉलिड वेस्ट मैनेजमेंट का भी एक बहुत बड़ा लिंक है, क्योंकि जिस जगह अगर साफ नहीं रहेगा तो ज़्यादा मच्छर मॉस्किटो का ब्रीडिङ ज़्यादा होगा, तो उसको उसके हिसाब से भी हम लोग फिर से चालू करने के लिए जैसा हम लोग का सॉलिड वेस्ट मैनेजमेंट सबको लेके चलता है, ब्लॉक, ग्राम पंचायत।
सर कितने लोगों का कंप्लेन है कि सर जैसे कि पहले जो आप लोग गाड़ी चलाते थे और मैला वगैरह जो उठाते थे, लेकिन आजकल नहीं उठ रहे हैं, उसकी वजह से बहुत सारे लोगों को परेशानी है सर।
हाँ, ये तो परेशानी सबको हो ही रहा है, लेकिन एक चीज़ हम लोग को पहले से थोड़ा सोचना पड़ रहा था, इसीलिए हम लोग के यहाँ थोड़ा बंद था, क्योंकि जिन लोग मैला उठाएगा उन लोग का सेफ्टी सिक्योरिटी का भी हम लोग के पास इशू था। तो अभी मतलब 3-4 महीना हो जाने के बाद हम लोग थोड़ा इस विषय में भी थोड़ा सोच सकते हैं और उन लोग को प्रॉपर प्रोटेक्सन दे के हम लोग उठा सकते हैं, ये सिचुएसन में आया। लेकिन जब ये लॉकडाउन शुरू हुआ, जब कोरोना का ये हुआ, तो उस टाइम तो हम लोग के पास ना ही पीपी थोड़ा अवेलेबल था, ना ही मास्क, ना ही मतलब मार्केट में अवेलेबल था, या दूसरे जगह भी थोड़ा मिलना मुश्किल हो रहा है। अभी थोड़ा थोड़ा रेगुलराइज हो गया तो फिर उन लोग को फिर से प्रोटेक्शन दे के उन लोग का जैसा करके जो सोशल नॉर्म्स है वो सब मान के फिर से हम लोग चालू करेंगे।
सर कब से चालू कीजिएगा तो आपके अनुमान के हिसाब से?
हम लोग का अभी तक आज के मीटिंग से हम लोग का जो ये है कि हम लोग अगस्त के फर्स्ट वीक से हम लोग स्टार्ट करने का कोशिश कर रहे हैं, और उसमें भी हम लोग किस तरह से करेंगे, किस तरह से मैला उठाएंगे, उसका भी एक रेगुलर मतलब मीटिंग करके हम लोग एक प्रॉपर गाइडलाइन बनाएंगे, क्योंकि अभी मैला लोगों को भी थोड़ा समझ के मैला देना पड़ेगा कि जो पहले जैसा दे रहा था उससे भी और थोड़ा अवेयर होके देना पड़ेगा। दुकानदार को हम लोग फिर से रिक्वेस्ट करेंगे कि उसको ना चलाए, जैसा हम लोग का ग्राम पंचायत का पहले से ही एक सर्कुलर दिया हुआ है कि बिजनबाड़ी एरिया में ग्राम पंचायत में प्लास्टिक का कैरी बैग बैन है, तो उसके लिए इस बीच हो सकता है कुछ लोगों ने, कुछ दुकानों ने चलाया है, लेकिन अभी तक उतना ये नहीं है। और मुझे उम्मीद है कि हम लोग फिर से अवेयर करेंगे और मतलब इन फ्यूचर में अगस्त में ये भी नहीं दिखेगा, क्योंकि मर्चेंट एसोसिएशन या जितने भी समाज के लोग थे उन लोगों ने भी एश्योर किया है कि उन लोग भी नहीं चलाएंगे। मेरा एक ही कहने का मतलब, एक ही मैसेज हम देना चाहते हैं कि अपने आप खुद सेफ रहने का कोशिश कीजिए। जिस जगह पे ज़्यादा गैदरिंग है वहाँ पे जाना अवॉइड कीजिए। अगर बाहर निकलते हैं वहाँ तो प्रॉपर दूसरे लोगों के साथ सोशल डिस्टेंसिंग मेंटेन करके चलिए। मास्क लगाइए, हाथ सैनिटाइज़र, जो जो हेल्थ का प्रोटोकॉल है या रूल्स है जो हम लोग को सब जगह अवेयर कर रहे हैं उसको एकदम सटीक ढंग से मान के चलिए और पैनिक करने का ज़रूरत नहीं है। जब तक आप घर से बाहर नहीं निकलेंगे तब तक, या निकलते हैं भी प्रॉपर प्रोटेक्सन लेके निकलते हैं तो फिर आपके लिए भी या आपके सोसाइटी के लिए भी सेफ है। तो उतना पैनिक का भी ज़रूरत नहीं है। और जहाँ तक मतलब इस एरिया का क्वेश्चन है तो मैं यहाँ पे उतना ज़्यादा पेंडेमिक हुआ भी नहीं है। जो भी बाहर से ट्रैवल हिस्ट्री लेके आया था उन लोगों का पॉजिटिव हुआ और दूसरे भी मतलब और इधर से अभी दूसरे जगह जाने का रेट भी कम है। तो अगर सब कोई थोड़ा कोऑपरेट करे, सोशल डिस्टेंसिंग और मास्क और जो सैनिटाइज़र का जो प्रोटोकॉल ये किया है उसको मान के चलने से उतना डरने का भी ज़रूरत नहीं है।